हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दा मैले चाहिँ मेरो रुमबाट एक बिहान मेरो भ्लग स्टार्ट गर्दैछु। सो साथीहरू, म चाहिँ पुरै रेडी भइसकेको छु। अब म हिँड्नु मात्रै बाँकी छ। अब कहाँ जानु लागेको भनेर भन्नुहुन्छ होला। म चाहिँ कहाँ जानु लागेको, तपाईँहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, थाहा पाउनुहुन्छ म कहाँ जानु लागेको। म होइन, हामी, म अनि आमा दुईजना भएर जानु लागेको। म रेडी भइसकेँ, आमा तल रेडी हुँदै हुनुहुन्छ होला। यहाँ चाहिँ लाइनै छैन क्या, यहाँ हिजो पानी हावा त्यस्तो चलेको थियो नि, त्यही भएर यहाँ चाहिँ अलिकति पानी हावा त्यस्तो आउनु हुँदैन, लाइन जान्छ क्या। साथीहरू, म चाहिँ रेडी भइसकिसकेँ, अब म चाहिँ हिँड्नु लागेको। अनि साथीहरू, जो जो जतिजना नयाँ हुनुहुन्छ मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब अनि सपोर्ट गर्न नभुल्नु होला साथीहरू। अब म चाहिँ जान्छु, कहाँ जानु लागेको मेरो भिडियो हेर्दै जानु होला साथीहरू।
मकै पुरानो भएर साह्रै नमिठो गएको छ। केही पनि बुढेसकालले छिरेको यो।
फेरि खानेपानी पनि हरायो क्या पहिले त।
हरायो पनि, फेरि दुध दही मही हुँदा त खानु ठिक सकिन्छ होला, कहिले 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 कन्टिन्युस त सकिँदैन। फेरि कसैको अलिक बचाउनु गाह्रो हुँदो रहेछ हौ अहिले त।
ठुलो गाडीले त देख्दैन अरे कि, आफै सचेत गर्नुपर्छ।
हो त नि, सचेत भएर आफै जोगाउनु पर्यो नि।
देख्दैन अरे त अनि।
नस्पतिहरू भेडेटारमा नस्पतिहरू निकालिसकेको छु।
अस्ति नै निकालेको थियो हामी त। हाम्रो तल्लो बारीमै निकै पाकी छ।
त्यति स्पिड त कुदाएको छैन।
भोकले होला नि, खाली पेट भयो।
भोकले चाहिँ होला जस्तो लाग्छ।
खाली पेटले पनि कहीँ जानु
खानु नखानु भन्ने लागेछ अनि। ऊ त्यो बस्ने मान्छेको भोकले के
कमाइएको हुँदैन, त्यही गर्नुपर्छ होइन।
त्यसो त गर्नुपर्छ।
अनि परिवारमा म कहाँ घुम्ने, खाने, निल्ने सबै कुरा यसले नै गरिरहेको छ त मलाई। दोकानको पैसा म माग्दिनँ।
सबै कुरो कमाइ भनौँ न यो अब ठुलो।
दोकानको पैसा म माग्दिनँ।
साथीहरू, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै इटहरी आइपुगेको छौँ। हामी चाहिँ बिहान राति नै 5 बजीतिर हिँडेको, रातिभन्दा नि अलिअलि उज्यालो भएको थियो, 5 बजीतिर हिँडेको हामी राजारानीबाट। अनि यहाँ चाहिँ कति 7:30 भइसकेको छ। हामी चाहिँ यहाँ मान्छे पर्खेर बसेको, दाजु चाहिँ उता चिया खानु जानुभएको छ नि त। हामी चाहिँ खासमा आज विराटनगर हिँडेको, आमा भोकले प्याक प्याक मान्छे पर्खेको, मान्छे आइपुग्नु भएको छैन।
अनि हामी खाजा अघि खाइसक्यौँ न घरमा।
घरमा भएको भए चाहिँ अघि खाइसक्यौँ। अब विराटनगर पुग्नु पर्ने छ, अनि मात्रै त्यस पछाडि मात्रै खाने हो नि त, त्यही भएर आमा भोकले उठाइ। हामी चाहिँ यहाँ इटहरी चोकमा अलिक यता बसेको छौँ। गर्मी रहेछ बिहान, टिटिक्क घाम लागिरहेछ, 7:30 मात्रै भइरहेछ अहिले। यस्तो गर्मी छ नि यहाँ। कता हो?
नमस्ते आमा।
आइपुग्यो, अब भोक लाग्यो। फाइनली हामी आइपुग्यौँ।
आइपुग्यो।
साथीहरू, हामी चाहिँ भर्खर आइपुग्यौँ। अनि आमाहरू चाहिँ त्यहाँ अगाडि जाँदै हुनुहुन्छ। आज त खुल्लै रहेछ त ढोका। आइपुग्यौँ है।
आराम हुन्छ।
साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ, आमाहरू चाहिँ तल हुनुहुन्छ। अनि हामी चाहिँ विराटनगर किन आएको भन्दाखेरि चाहिँ थाहा भइसक्नु होला, हामी चाहिँ यहाँ हस्पिटल आएको नि त आमाको चेकअपको लागि। अस्ति 15 दिन अगाडि आएको थियौँ, अनि अस्ति चेकअप गराएर रिपोर्ट सिपोर्ट आएपछि हामी घरबाट अनि 15 दिन पछाडि आउनु भन्नुभएको थियो। अनि हामी चाहिँ अहिले त्यसैको लागि आएको छौँ।
सुगर पेसेन्ट हो तपाईँ? दबाई खानु गर्नुभएको छ? अस्ति दिनु भनेर खाँदैछु। अब कुनै औषधि सकेको छ। अब भोलि त त्यसो गर्नु होला जस्तो लाग्छ। तर अस्ति अब सुरेन सरले चाहिँ भन्नुभएको थियो, मानसिक पनि कसरत हुन त्यो पहिलो त्यसो भन्नुभयो औषधि। अनि सरले अब यो नखानु भन्नुभयो, त्यो औषधि चाहिँ अब ज्वाइँ त मेरो त्यहीँ अब इलाकामै काम गर्नुहुन्छ, जागिर खानुहुन्छ। अनि ज्वाइँले त्यो ज्वाइँ त भेटिराख्नुहुन्छ नि त, ज्वाइँ लगेर सुरेन सरलाई नै फिर्ता दिने। मलाई काम नलागे पनि कसैलाई त काम लाग्छ यो नछुएको औषधि भनेर फिर्ता गरेर यहीँबाट लगेको खाँदैछु। सक्नै लागेको छ औषधि। कति दुई तिन गोली होला, एउटा एउटा दुइटै ती तिन गोली चाहिँ छ होला, छोडिराखेको छु। साँच्ची मैले त औषधि पनि खाने छैन भन्ने छ।
एकछिनमा।
अनि त्यो हप्तामा खाने चाहिँ छ निकै।
हप्तामा खाने छ। अनि राति सुत्ने बेलामा खाने दबाई छ?
त्यो चाहिँ सकिएको छ सर।
कति भयो सकेको?
अब त्यो दुईटा चाहिँ छ, दुईटा सकिएको छ सर।
ल, एउटा पनि सकाउनु नि तपाईँ कन्टिन्यू खाइराख्नु
होइन, अब यहीँबाट त्यति मात्रै लेखाइदिनु भयो, त्यति नै लिएर गइयो किनेर। अब टाढा छ सर, अब यहाँ एकदम आउनु गाह्रो हुन्छ हामीलाई नि।
अब योपल्ट अब आउनु पर्दैन आमा, योपल्ट अब केवल 2 महिनापछि आउनुपर्छ। अब 2 महिनाको दबाई एकपल्ट ल्याइदिन्छु आज।
हजुर, टाढा छ नि, हामीलाई त अब रिजर्भ गरेरै आउनुपर्छ सर।
है?
अब टाढा, मलाई फेरि गाडीले माग्छ, अनि हामीहरू टेम्पो लिएर आएको छौँ। एक पटकमै 500, ए 5000 लिइदिन्छ टेम्पूले हेर्नु न। अनि दुई पटक आउँदा 10,000 त त्यहीँ जान्छ। यो ढोका लाग्यो।
पहिला हामी काठमाडौँमा यसरी नै चढेको कि, आमाले यो के चाहिँ भन्दै भन्नुभयो नि त।
यो चाहिँ के गर्छ भित्र पसेको भन्छु नि।
मान्छेको छेक मान्छे सुरुमा त कस्तो हुन्छ नि। केही बोलिदियोस् मेरो भ्लगमा।
सब्सक्राइब गरिदिनु सबैले।
पुग्यो त।
आमामा। ए, यहाँ राखौँ ल एकछिन। हामी चाहिँ बस्दा बस्दा अल्छी लागेर यता छतबाट विराटनगरको भ्यू हेर्न आएको छौँ साथीहरू। आजको मौसम चाहिँ राम्रै छ, शीतल शीतलै छ। अस्तिको पाला आउँदाखेरि चाहिँ गर्मी थियो नि त, आज चाहिँ शीतलै छ। त्यतिको धुम्म छ, शीतल छ भ्यू। विराटनगरको मान्छेहरूलाई नै आनन्द आइरह होला आज त यस्तो शीतल भएर। आमा अवलोकन गर्दै हुनुहुन्छ। न्युरो पर रहेछ आमा।
अस्ति हामी आएको त्यहाँ रहेछ। त्यो बोर्ड देखेको।
अँ, त्यो देखिरहेको छु।
पहिलोकै न्युरो त्यही त होला नि, आएको नि।
होला नि, त्यही त छ होला।
न्युरोमा आएकै
अँ।
कुद्यो अरे बाँदर बुढो जतिको कुद्छ, छपक्क उठ्नु भनेको अरे दिदीले काठमाडौँमा। अनि
हामी चाहिँ छत घुमेर आइसकेको।
हामीले चाहिँ हस्पिटलको काम सकेर औषधिहरू लिएर अब चाहिँ हामी फर्केको। फर्केको भन्दा नि दाजु टेम्पो लिएर उता कहाँ जानुभएको छ अरे, आधी घन्टा जति लाग्छ भन्नुभएको छ। अनि हामी चाहिँ एकछिन यहाँ आज शीतल शीतल छ, त्यही भएर यहाँ विराटनगर यसो घुम्दैछौँ। साथीहरू, हामी चाहिँ फेरि यहीँ आएर बसेको छौँ। अघि चाहिँ बाहिर गएको थियौँ एकछिन, अनि दाजु उता कहाँ जानुभएको छ अरे, टाइम लाग्छ अरे, त्यही भएर हामी चाहिँ एकछिन यहीँ बसिरहेको छौँ। हाम्रो चाहिँ यहाँ हस्पिटलमा काम सक्यो नि त, अनि रिपोर्ट आउनु अझै टाइम लाग्छ अरे, अनि भोलिसम्म मात्रै आउँछ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यहाँ गाडी पर्खेर यहीँ बसिरहेको छौँ, यहाँ बाहिर बसिरहेको छौँ। हामी चाहिँ खासमा यहाँ अब आमाको चेकअपको लागि आएको, चेकअपको लागि आएको भन्दा अस्तिको चोटि नै आएको थियौँ, अनि 15 दिन पछाडि आउनु भन्नुभएको थियो नि त, अनि त्यही भएर हेर्दै हुनुहुन्छ, मलाई हेर्दै आएको। अनि त्यही भएर 15 दिन पछाडि आउनु भन्नुभएको थियो, अनि त्यही भएर 15 दिन पछाडि भयो नि त। अनि हामी आज आएको, अनि आज पनि ब्लडहरू लिनुभयो, अनि चेकअप गर्नुभयो, अनि रिपोर्ट आउनु टाइम लाग्छ भन्नुभयो, अनि भरे भोलि मेल गरिदिन्छु भन्नुभएको छ। अनि सकेको औषधिहरू चाहिँ लिएर आज जाने हामी। यहाँ दाजुलाई पर्खेको, दाजु आउनु भएको छ। साथीहरू, हाम्रो गाडी चाहिँ भर्खर आइपुग्यो, दाजु चाहिँ पाउन लाग्नु जानुभएको रहेछ, त्यही भएर ढिलो आउनुभयो। अब चाहिँ हाम्रो कामसाम सक्यो, अब चाहिँ हामी अब घरतिर फर्किँदैछौँ। धरानमा पनि अलिक काम छ नि त, अनि त्यही भएर रिपोर्टहरू दबाई लिएर हामी चाहिँ अब अहिले नै फर्किनु लागेको। अघि शीतल थियो, अहिले फेरि घाम लाग्नु थाल्यो। यहाँ हामी त्यहाँ माथि टपमा पुगेको छौँ।
यो कलरको गाडी चाहिँ कति साह्रो नि।
हिउँदोतिर जाने गाडी।
अनि यस्तै कलरको।
मान्छेलाई कति साह्रो हतार पर्छ।
कति हतार हतार।
पानी पर्न थाल्यो।
पछाडिबाट क्याप्चर जाँदैछ गाडी। भानुभक्तको मूर्तिमा पुगियो। यो पहेँलो लाउनेहरू माथि गीता मन्दिर बस्नेहरू होला।
छ कि छैन कि, म पुगेर आइहाल्छु। म चाहिँ यहाँ साथीलाई सामान लिएर आएको, म आउँछु भनेर थाहा छैन नि त, त्यही भएर म यहाँ नभनी जाँदैछु। छ कि छैन? कति पढ्छेस्, कति पढ्छेस्, कति पढेको?
भ्लग बना न, म भाइरल हुन्न, नबना न।
मेरो भान्जी यहाँ बस्छु भन्नुहुन्थ्यो होइन न। आया हो, यस्तो सरप्राइज दिँदा पनि केही खाँदिनँ, ऊ माथि आमाहरूले पर्खिरहनु भएको छ, जानु।
कफी खाला? कहाँनिर हेर्नु न।
केही रियाक्सनै छैन त हौ, केही रियाक्सनै छैन।
हेर्न दे न पहिला, अघिको तँलाई त्यो के भन्नु त रुच्छु भन्नु चाहिँ।
अनि कस्तो हाँसो आइरहेछ।
झुट बोल्नु, क्यामेरा बोकेर झुट बोल्छिस्?
हो।
है, नदेखाए।
कस्तो धुम्म।
झिसो लागेछ। बल्ल आइपुग्यो है।
त्यहाँ चाहिँ खाना खाने?
त्यहाँ त खानु होला नि। भमिट आउने बेला भइसक्यो।
लु बाबा। हामी चाहिँ राजारानी आइपुग्यौँ साथीहरू।
खोलिदिन्छु भनेर रुन्छ नि।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। आइपुग्यौँ भन्दा नि रोडमा उत्रिरहेको छौँ। अनि त्यहाँ दाजुको गाडी, दाजुको घर चाहिँ त्यो परतिर हो नि त। हामी आमा म यहाँ उत्रेर घर जाँदैछौँ। साथीहरू, आज चाहिँ अस्तिको भन्दा ढिलो भयो। अस्ति चाहिँ हामी घर आइपुग्दा 4:30 भएको थियो, आज चाहिँ 5:30 हुनु लाग्यो। फेरि अस्ति त सरासर गएर सरासर आयौँ नि त, त्यही भएर छिटो भयो। आज चाहिँ फेरि त्यहाँ धरानमा किनमेल पनि थियो, अनि त्यस्तै भएर ढिलो भयो। अब हामी चाहिँ घर आइपुग्नु लाग्यौँ। दिउँसो दिदी घरमा हुनुहुन्थ्यो अरे, अहिले चाहिँ उता घर जानुभएको छ अरे पसल। अहिले नानी, भान्जी, भान्जा र भान्जी, बाजे, ए बुवा मात्रै हुनुहुन्छ होला। हामी चाहिँ घर आइपुग्न लाग्यौँ साथीहरू। मकैको हालत यस्तो बनाइदिइरह। हाम्रो कोपी चाहिँ यस्तो भइरह। हामी चाहिँ घर आइपुग्यौँ। अब दिदी भाइ मात्रै छन् होला घरमा। अब खानेकुरा हेर्छन् होला, यो मैले ल्याइदिएको छु। त्यहाँ माथि पनि राम्रै भइरह। के गर्छ? कान्छ, कान्छ।
गाडी आयो।
मेरो कुरमुरे। अब, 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 अब। लु, लु, लु।
I'm not gonna anyone.
ए, चप्पल। के भयो? अम्मो। के भयो?
मान्छेलाई देखेर।
आउनु। के खाएको यति साह्रो? हेर्नु त। के खाने? मोमो। बाई बाई, म गएको है मेरो खानेकुरा बोकेर। यो मेरो खानेकुरा हो। यो कसैलाई हो? यो कसैको पनि होइन, सिर्फ मेरो हो। Bye bye, bye bye, bye bye, bye bye, bye bye. ल आउनु जाउँ, आउनु, आउनु। यता काम गरेको गरेको छ। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अब रात पनि पर्नु लाग्यो। कुकु। आज चाहिँ कान्छा यहीँ घरमै हुँदो रहेछ। दिदी चाहिँ उता अघि दिउँसो यहाँ आउनुभएको थियो, अनि उतै जानुभएको छ। अहिले चारो सारो पकाउनु, सुँगुर उता पाल्नु भएको थियो नि त, त्यही भएर दिदी उतै जानुभएको छ। हामी चाहिँ अहिले भर्खरै आइपुग्यौँ। अब रात पनि पर्नु लाग्यो। अनि हामी चाहिँ आज विराटनगर बिहान कति 4:30 बजे उठेको, 5 बजेको थियो होला यहाँबाट हिँड्दा। अनि विराटनगरबाट खै कति बजे हिँडेको थियौँ, आज अलिक ढिलो हिँड्यौँ। अब सामानहरू के के किन्नुपर्ने थियो नि त धरानबाट, अनि त्यही भएर अस्तिको भन्दा ढिलो आयौँ। अस्ति चाहिँ 4:30 बजीतिर घर आइपुगेको थियौँ भने अहिले चाहिँ 5:30 बजे आइपुग्यौँ। अब अघि नै आइपुगेको, रात पर्नु लाग्यो। औ। के गर्नु यो? एकछिन, एकछिन। एकछिन। रिसाउनु नपाई। उठ्नु। ल, ल, म लगाइदिन्छु। त्यहाँ भिडियो लगाइदिनु भने यहाँ। यस्तो हुन्छ। जिद्दी भनेको भएन भने यसरी भुइँमा लड्नुहुन्छ, अनि त्यहाँदेखि हुन्छ त्यसरी लडेर। सो साथीहरू, हामी चाहिँ विराटनगर पुगेर आयौँ। विराटनगरमा चाहिँ यस्तो गर्मी थियो नि, तर यहाँको हेरी चाहिँ गर्मी, तर अस्तिको हेरी चाहिँ शीतलै थियो क्या। अस्ति चाहिँ कस्तो गर्मी थियो, आज चाहिँ धुम्म धुम्मै थियो र शीतलै थियो। त्यति साह्रो गर्मी चाहिँ भएन, तर यहाँको हेरी चाहिँ गर्मी नै हो। साथीहरू, हामी चाहिँ विराटनगर किन गएको भने आमाको चेकअपको लागि गएको थियौँ क्या। अस्ति पनि, अस्ति नै गएको थियौँ, योभन्दा 15 दिन अगाडि। अनि त्यतिखेर चेकअप गरेर रिपोर्ट सिपोर्ट लिएर आएको थियौँ। अनि यसपालि चाहिँ फेरि फलोअपको लागि बोलाउनु भएको थियो नि त, अनि गएको थियौँ। अनि अब आजको चेकअप गरेको रिपोर्ट चाहिँ अब भोलि मात्रै आउँछ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ रिपोर्टहरू नलिकन त्यतिकै फर्क्यौँ। अनि साथीहरू, अब चाहिँ म खाना सब्जीहरू पकाउनु पर्छ नि त। साथीहरू, मेरो भिडियो चाहिँ आजको लागि यति नै। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया सपोर्ट गरेर जानुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला, सपोर्ट गर्नु नभुल्नुहोला साथीहरू। अनि मेरो भिडियो हेरेपछि like, comment, share and subscribe गर्नु नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.